सम्मानीय सभामुख महोदय, देशमा अहिले सबैतिर चर्चा भइरहेको भ्रष्टाचारको विषय, नक्कली भुटानी शरणार्थीको विषय र त्यसमा हामीले अपेक्षा गरिरहेका केही निर्णयहरू छन्। केही सुनियोजित, केही सेटिङमा गरिएको टेलिभिजन अन्तर्वार्ताहरूले सबै प्रश्नहरूको जवाफ दिँदैन। त्यसले सबै चिज पखालियो भन्ने भ्रम पनि नरहोस्। भ्रष्टाचारको कुरा हामी पटक पटक उठाउँछौँ, विभिन्न फोरमहरूमा उठाउँछौँ र सबैभन्दा अपेक्षा राखेर सदनमा उठाउँछौँ, तर जवाफ आउँदैन। सरकार पक्षले त्यसको जवाफ दिँदैन। मैले यो सदनमा 4 पटक जानकी मन्दिरको टायल र त्यहाँ बिजुली बत्ती जडानमा भएको भ्रष्टाचारको प्रसङ्ग उठाइसकेँ, जवाफ मागिसकेँ, तर सरकारले जवाफ दिँदैन। सत्ता पक्षकै सांसद अनसनमा बस्नुपर्ने बाध्यता अवस्थामा के हामीलाई पनि त्यही सन्देश दिन खोजेको सरकारले कि गएर अनसन बस अनि जवाफ पाउँछौ? त्यो हो भने हामी तयार छौँ।